वनमा फुल्यो फुल माया लाउँदैमा हुँदैन है भुल, वनमा फुल्यो फुल माया लाउँदैमा हुँदैन है भुल। Thank you. मलाई
अक्सर केटीहरू कस्तो हट देखेको है भन्दा खुसी हुन्छन्, तर त्यही शब्द केटाहरूलाई त कस्तो गरम भएर आएको भन्यो भने रिसाउँछन् क्या, किन होला दिदी?
आमाबाट होला नि, होइन र? भन्नुहोस् न।
अहिले पनि अगाडिका गीतमा जस्तै नम्रता सापकोटा हुनुहुन्छ भन्नु चाहिँ रिसाउनु भयो कि
हजुर हजुर, कम्प्लेन आयो कि क्या हो?
किन हो दिदी? कम्प्लेन होइन, किन हो दिदी आज भनिदिनु त।
होइन, कम्प्लेन त मजाले नाच्ने हो घाम पानी नभनी, सासु बुहारी लाजै नमानी, बरीलाई नाचाउन फन फनी।
दर्शकवृन्द, आजको फनटकमा नेपाली गीत सङ्गीतमा विगत 1.5 दशकभन्दा लामो समयदेखि क्रियाशील रहनुभएकी एकजना कलाकारलाई रमाइलो गर्न ल्याएका छौँ। त्यसो त उहाँका थुप्रै गीतहरू रेकर्डका हिसाबले, गीत सङ्गीतका हिसाबले नेपाली सङ्गीतको बजारमा आइसकेका छन्, तर पनि उहाँले वनमा फुल्यो फुलको रिमिक्स भर्सन, त्यसै गरी बयर बोटैमा कुन्द्रङ्गको, यी तीनवटा गीत चाहिँ उहाँको विशेष गरी हिट गीत मानिन्छन्। लामो समयदेखि क्रियाशील एकजना गायिका, चर्चित गायिका आगन्तुक खरेल आज हामीसँग फन गफ गर्नका लागि आइपुग्नु भएको छ। दिदी, यहाँलाई स्वागत छ।
धन्यवाद,
के छ, आरामै हुनुहुन्छ?
एकदम आरामै छु।
फन टकमा हामीले तपाईँलाई आज आमन्त्रण गरेका छौँ। जस्तो सबभन्दा पहिला त मानसिक रूपले तपाईँ तयार हुनुहुन्छ नि रमाइलो गफ गर्नलाई?
रमाइलो, म मान्छे रमाइलो छैन।
डिस्टर्ब त छैन नि? आज चाहिँ कस्तो बोर लागिरहेछ भन्ने त्यस्तो त छैन नि?
होइन, म जहिले पनि रमाइलो मान्छे हो।
त्यही त, अक्सर चाहिँ तपाईँ हँसिलो मुद्रामा पनि देखिनुहुन्छ, त्यो हुनाले मलाई पनि विश्वास छ कि दर्शकलाई भरपुर मनोरञ्जन दिन आज सकिनेछ।
हजुर हजुर
दिदी, सङ्खुवा सभामा जन्मिनु भयो मान्छे, अहिले चाहिँ स्थायी रूपमा काठमाडौँको धापासीमा बस्नु भएको छ।
हजुर हो, हजुर हजुर
पहिलो प्रश्न तपाईँलाई यत्रो 15 वर्षदेखि यो क्षेत्रमा सक्रिय हुनुहुन्छ होइन, धेरै फ्यानहरू छन् तपाईँका होइन, त्यो फ्यानलाई चाहिँ तपाईँ घरसम्म कसरी लैजानुहुन्छ आज?
हजुर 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 हजुर।
पहिलो प्रश्न
क्वेसन अलिक गाह्रै हो होइन, सुरुमै गाह्रो क्वेसन।
है, सुरुमै गाह्रो
तर पनि मैले मेरो फ्यानले मेरो घर जान्छु भन्यो भने त मैले लानै पर्छ नि होइन, किनभने उहाँहरूले पनि त मलाई मायाले भन्नुभएको हुन्छ नि त, प्रेमले भनेको कुरालाई त मैले पनि
पऱ्यो नि होइन। पहिले खुलाइहाल्छु दिदी, जस्तो सकारात्मक र नकारात्मक हुन्छ होइन, सकारात्मक बाटो हामीसँग हो है दिदी।
एकदम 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 नकारात्मकमा किन जाने, यस्तो फन टक भइरहेछ यहाँ होइन हामीसँग।
हजुर।
मेरो घर चाहिँ धापासीमा पर्छ होइन। धापासीमा जानको लागि चाहिँ यहाँबाट जाँदाखेरि चक्रपथ, चक्रपथबाट हुँदै होइन वसुन्धराबाट मेरो घरमा चाहिँ राइट टर्न लिनुपर्छ कि, त्यसको हाइटमा चाहिँ मेरो घर छ।
ए दायाँ घुम्न छ तपाईँ घर आउँछ,
हजुर हजुर हजुर, आइहाल्छ मेरो घर चाहिँ, अरू कहीँ जानु पर्दैन।
त्यहाँभन्दा नजिक नजाऊ। ए भनेपछि दायाँ लाग्न साथ दर्शक पनि उहाँकै घर आउँछ अरे।
हजुर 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 हजुर
छतमा चढेर हेर्नुपर्ने भयो पत्ता लगाउनलाई।
हजुर।
घरमा कतिको समय व्यतीत गर्नुहुन्छ तपाईँ?
घरमा गर्छु म, किनभने म अलिक फ्यामिलियर टाइपकै छु धेरै होइन।
अलिक नजिकबाट जाउँ न दिदी, जस्तो तपाईँको समय 24 घन्टामा अब सुत्ने समयलाई छोडेर बढी समय तपाईँ घरमा बित्छ या बाहिर बित्छ?
हजुर। त्यो त बाहिरै बित्छ, किन म बिजी भएँ, मेरो बिजनेस पनि छ होइन, अनि त्यसले गर्दा मैले बिजनेस पनि हेर्नुपर्ने हुन्छ, अनि कामहरू मेरो मिडियाको कामहरू पनि भइरहेको हुन्छ, त्यसैले गर्दाखेरि बाहिर पनि धेरै गइरहेको हुन्छु, अनि धेरै त बाहिर नै बितिरहेको हुन्छ।
बिहान कति बजे?
तर मलाई चाहिँ घरमा बस्ने चाहिँ हुन्छ नि मन लाग्छ।
तपाईँको फ्यानलाई तपाईँको घर लगेको अघि होइन, फ्यानले कति भेट्नुहुन्छ भेट्नुहुन्न उहाँहरूलाई जिम्मा होइन दिदी।
हजुर हजुर।
जस्तो अब बिहान चाहिँ कति बजीसम्म घरमा हुनुहुन्छ?
बिहान म 11 बजीसम्म चाहिँ घरमा हुन्छु। हजुर हजुर, 11 बजीसम्म हजुर हुन्छु।
11 बजीसम्म है, म्याक्सिममै हुनुहुँदो रहेछ, अक्सर 9-10 भन्दा।
नै 11 बजीसम्म चाहिँ मेरो त्यो आफ्नो एउटा मर्निङ टाइम चाहिँ मेरो है भन्ने मलाई हुन्छ नि, मलाई फिल हुन्छ कि आजदेखि होइन, फेरि यो मेरो चाहिँ पहिल्यैदेखिको के बच्चैदेखि नै बिहानको टाइममा मलाई कसैले हजुर हजुर हो, रियली हो नि, मेरो बिहानै नगर्दाखेरि नै म चाहिँ बिहानको टाइम चाहिँ मेरो लागि हो, मेरो लागि बनेको हो जस्तो लाग्थ्यो कि मलाई।
ए बिहे नगर्दै भनौँ न सिधै है।
अनि कसैले डिस्टर्ब गर्यो भने मलाई एकदम इरिटेट हुने त्यस्तो हुन्छ कि बिहानको टाइममा चाहिँ। अनि म आफै त्यो बिहान मर्निङ टाइममा चाहिँ आफै इन्जोय गरिरहेको हुन्छु कि, आफैसँग रमाइरहेको हुन्छ। बिहान उठ्छु अनि म अब अलिकति योगाहरू गर्छु, थोरै रियाज गर्छु होइन, त्यसरी नै हुन्छ नि लगिरहेको हुन्छ कि मर्निङ टाइमलाई चाहिँ मैले।
11 बजेसम्मको समय छ नि दिदी, त्यो समय चाहिँ भान्सामा यति समय, बाथरुममा यति समय भनेर यसो छुट्याउनु पऱ्यो भने चाहिँ बढी समय चाहिँ कतातिर हुँदो रहेछ?
हजुर। अभियसली म एउटा म्यारिड हो होइन, मेरो बच्चा छ सानो, अनि किचनमा नै हुन्छ नि होइन, किचनमा हुन्छ किनकि म त मेरो बच्चालाई मैले बनाएकै खाना खुवाउन चाहन्छु कि, त्यही भएर उसको लागि पनि म त किचनमा नै हुन्छु धेरै त।
तपाईँको क्युट छोरी हुनुहुन्छ होइन?
हजुर, thank you, cute छ। हजुर
मम्मी त राम्री हुनुहुन्छ, छोरी नराम्रो हुने कुरै भएन होइन?
हजुर, thank you so much.
अब तपाईँले पकाउँदाखेरि बच्चालाई मात्रै नभएर बच्चाको ड्याडीलाई पनि पकाएर खुवाउनु कहिलेकाहीँ रहर लाग्छ होला होइन?
हो, हजुर हजुर
आगन्तुकहरूले गाएका गीतहरू दर्शकले श्रोताले धेरै मन पराउनु भयो।
हजुर
सुन्ने जमानादेखि अहिले हेर्ने जमाना होइन, हेर्ने जमाना पनि धेरै फरक भइसकेको छ।
हजुर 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 हो।
भान्सामा चाहिँ सबभन्दा बढी पकाउन मनपर्ने हुन्छ नि, तपाईँले गीत गाउन मनपर्ने कुरा त भन्नै पर्दैन होइन, पकाउन चाहिँ के मनपर्ने रहेछ?
ओ, मलाई एभ्री डे दाल भात तरकारी त्यति मन पर्दैन होइन, म आफै पनि अलिक हेल्थ कन्सियस छु है,
ए
त्यसले गर्दाखेरि एभ्री डे चाहिँ मलाई बिहान बेलुका त्यो खाउँ जस्तो हुँदैन कि, दाल भात तरकारी नै खाउँ जस्तो हुँदैन। एउटा के हुन्छ भने मेरो मम्मीले बनाएको चाहिँ मलाई खाउँ जस्तो हुन्छ कि एक दिन चाहिँ होइन, त्यो चाहिँ मलाई मनपर्छ। तर आफैले बनाउँदाखेरि चाहिँ म चाहिँ हुन्छ नि डिस्कहरू चेन्ज गरी गरी बनाइरहेको हुन्छ कि, एउटै डिस्क चाहिँ बिहानको बेलुका खाने मलाई मन पर्दैन कि, अनि कुनै बेला पास्ता, कुनै बेला चाउमिन, पिज्जा, ए के अब हुन्छ नि आफैले बनाइरहेको हुन्छु कि।
ए ए अलि फरक कुरा आयो दिदीको भनेपछि।
हजुर हजुर।
तपाईँको फ्रिजमा चाहिँ के चिज अक्सर रहिरहन्छ फ्रिजभित्र चाहिँ?
मेरोमा चाहिँ ससहरू एकदम धेरै ससहरू चाहिँ हुन्छ कि, अब त्यो उसमा हाल्नको लागि ससहरू चाहिँ म धेरै टाइपको ससहरू ल्याएर राख्छु कि। त्यो चाहिँ हजुर।
नयाँ कुरा त आउँदैछ। जस्तो अब तपाईँको फ्यान त तपाईँको घरमै हुनुहुन्छ है, अहिलेसम्म बाहिर निस्किएका छैनौँ हामी, त्यो कुरा तपाईँलाई अवगत पनि गराइराखौँ।
हो हो।
तपाईँको घरमा तपाईँको नजरमा सबैभन्दा महँगो सजावटको सामान चाहिँ के छ?
कसरी भन्ने अब त्यो त यादै भएन खै।
तपाईँको नजरमा भनेको छ नि त, तपाईँलाई महँगो लाग्ने हुन्छ नि होइन, त्यसको मूल्यसँग पनि किम्ती भनिन्छ नि होइन,
मेरो नजरमा महँगो, त्यस्तो महँगो भनेर सबै घरमा त महँगै हुन्छ नि होइन।
तपाईँलाई मूल्यवान लाग्ने चिज हुन्छ नि दिदी होइन?
मूल्यवान मेरो हार्मोनियम छ। मेरो आफ्नो त हार्मोनियम छ मलाई।
अहिले चाहिँ ल्याएर जोड्नुभयो दिदीले।
हजुर
ठिक छ।
हजुर
तपाईँले अहिले अब तिजको गीत पनि ल्याउनु भएको छ। हामीले यो कार्यक्रम रेकर्ड गर्दाखेरि तिजको सन्दर्भ जोडिँदैछ।
हजुर।
गीत सङ्गीतको बजार हो नि त, वैशाख जेठबाटै सुरु हुन्छ, श्रावणको महिनामा छ।
हो हो हजुर।
तिजको गीत अहिले बजारमा छ होइन, अहिले चाहिँ के कुरा छ तपाईँले बजारमा ल्याउनु भएको गीतमा चाहिँ?
मैले चाहिँ बजारमा ल्याएको चिज यस्तो छ कि मेरो नेपाली दिदीबहिनीहरूले चाहिँ नराम्रो वर्डहरू सुन्न नपरोस् होइन। तिजको गीत भनेको हाम्रो एउटा कल्चर हो, संस्कृति हो होइन। यसलाई चाहिँ मैले बचाउनको लागि चाहिँ मैले एउटा सन्देशमूलकै लाग्छ मेरो लागि। अब मेरो दिदीबहिनीहरूले मलाई कसरी हेरिदिनुहुन्छ त्यो उहाँहरूको हातमा छ होइन। तर मलाई लाग्छ मैले शब्द सङ्गीतदेखि चाहिँ मैले एकदम माया गरेर चुज गरेको हो कि जस्तो मलाई फिल हुन्छ कि। बिजु बज्र दाईले यसमा शब्द सङ्गीत दिनुभएको छ होइन। शब्दहरू हेर्दाखेरि कहीँ पनि हुन्छ नि ल यो शब्द चाहिँ अलिकति नराम्रो वर्डिङ छ है अहिलेसम्म चाहिँ भन्नु भएको छ भन्न खोजेको मैले चाहिँ।
है, एउटा कुरा चाहिँ छुट्यो कि दिदी, अहिले पनि अगाडिका गीतमा जस्तै नम्रता सापकोटा हुनुहुन्छ भन्नु चाहिँ बिर्सनु भयो कि?
हजुर हजुर भन्नुहोस् न। हजुर हजुर, कम्प्लेन आयो कि क्या हो?
किन हो दिदी कम्प्लेन होइन, किन हो दिदी आज भनिदिनु त, नजिकै नाता पर्छ क्या हो नम्रता सापकोटासँग?
होइन, नम्रता सापकोटा हुनु नै नम्रता सापकोटा बहिनी पनि हो होइन। तर अब यस्तो हुन्छ, कस्तो हुन्छ भने ऊ चलिरहेछ नि त, मैले नचलेको आर्टिस्टलाई ल्याएर ठक्क राखेको त छुइनँ नि त होइन।
ए चलेका पनि त धेरै हुनुहुन्छ नि दिदी होइन र?
नम्रता त अहिले हिट छ नि त होइन, हुनुहुन्छ। तर अब नम्रतालाई सुहाएको छ नि त, एउटा भिडियोमा सुहाउनु त पर्छ नि त होइन। उसलाई सुहाएको छ नि त, सुहाएको छैन भने त मैले नराख्ने पनि थिएन होला। अब राम्री छ, चलिरहेछ, ऊ अहिले हिट छ त why not, अब अरूलाई किन राख्ने भन्ने भयो कि।
तपाईँ आफै पनि त भिडियो खेल्ने मान्छे हो, मोडलिङ तपाईँले आफै पनि गर्नुभयो, किन तपाईँले खेल्नु भएन यसपालि?
हजुर खेला छ।
है, सँगै त हुनुहुन्छ होइन, त्यो जोड्नु भएको थिएन त्यही भएर भन्ने कि मैले।
हजुर सँगै छ, सँगै जोडा छ।
ल अलिकति दर्शकलाई सुनाउनुहोस् तपाईँको।
हजुर
हुन त मैले चाहिँ अगाडि चाहिँ तपाईँका हिट गीतहरू सुनाउनु लगाउनु पर्ने हो, तर तिज गीतबाटै सुरु गरौँ।
हजुर। मजाले नाच्ने हो घाम पानी नभनी, सासु बुहारी लाजै नमानी, बरीलाई नाचौन फन फनी, बरीलाई नाचौन फन फनी। हजुर।
राम्रो छ।
तिजको सन्दर्भ पारेर माइती कहाँ दर खान जाने चलन हुन्छ नि, त्यो छ कि छैन?
हजुर हजुर हो, छ नि, किन छैन, म पनि त नेपाली छोरी हो नि होइन।
तपाईँको सन्दर्भ जुट्छ कि जुट्दैन? होइन होइन हुन्छ नि, अहिले त अब पार्टी प्यालेसमा गएर दर खाने चलन छ नि दिदी।
अरूले जे गर्नु नाइ नाइ नाइ, म त मेरो मम्मीकै घर, मैले माइती पनि भन्दैन अहिलेसम्म, भनेकै छैन कि आउँदै आउँदैन क्या मलाई त मम्मी घर भन्यो होइन।
मैले माइती भन्ने शब्द जोडेको छु नि, सुन्नु भएको छ नि होइन?
अनि मम्मी घरमा गएर खाने चलन छ नि, कस्तो रमाइलो हुन्छ त्यो माहौल, त्यो दिदीबहिनी होइन। अनि त्यो बेला कस्तो एकदमै नजिक भएको जस्तो लाग्छ कि, एकदमै क्लोज भएको जस्तो कति।
विशेष गरी तपाईँ जस्तै फिटनेस रहन चाहनेहरू, विशेष गरी रहने मान्छेहरूलाई सोध्ने प्रश्न हो यो।
हजुर हजुर हजुर।
जस्तो दर खाँदाखेरि होइन भन्छ नि, यो चिज खाँदाखेरि मलाई चाहिँ मेरो पेट बढ्ने हो कि मेरो शरीरको वेट बढ्ने हो कि भन्ने डरले त्यो कुरामा नाक खुम्च्याएको केही छ त्यस्तो?
ए ए ए नाइ नाइ, म त खाइदिने हो। त्यो बेला चाहिँ खाइदिने हो, अरू बेलामा गर्ने नि एक्सर्साइजहरू।
दरमा चाहिँ के कुरा पिठो लाग्ने रहेछ दिदीलाई?
दरमा दरमा मेरो मम्मीले बनाएको खिर मनपर्छ मलाई।
है, घिउ नि, घिउ दरमा त घिउ अनिवार्य हुन्छ नि होइन?
हजुर, घिउ चाहिँ घिउ पनि खान्छु तर यति धेरै चाहिँ खाँदिनँ।
खानुहुन्न है।
हजुर।
अलिकति रमाइलो कुरा पनि गरौँ है। तपाईँ यत्रो 15 वर्षसम्म टिकिरहनु भएको छ, जुन अगाडि सक्रिय हुनुहुन्थ्यो त्यो अलिकति कम पनि भएको छ।
हजुर।
बिहे गरेर हो दिदी त्यो भए?
बिहा गरेर होइन, बिहा गरेर म झन् एक्टिभ थिएँ, किनकि मेरो बयरबोट कुन रङ्ग मेरो बिहा गरेर आएको हिट भएको एल्बम हो कि, त्यति बेला मेरो बिहा नै भइसकेको थियो कि।
होइन, सुरु सुरुमा बिहे गर्दाखेरि अब अलिकति श्रीमानले समय तपाईँलाई बढी छोडिदिएको र पछि पछि कस्दै कस्दै ल्याएको त होइन नि?
हजुर। नाइ नाइ, बिचरा उहाँ त ओहो कस्तो हेल्पफुल हो एकदमै, जाऊ गर भन्ने। तर म नै अलिकति के भएको भने मेरो छोरी छ अहिले, थाहा छ नि होइन। अनि छोरीले गर्दाखेरि चाहिँ अलिकति हुन्छ नि, उसलाई टाइम पनि दिइरह हो कि। अब मैले गरे जस्तो माया त हुन्न नि त, भन्नु न, यहाँ नै भन्नु न, अब आमाको माया नै फरक हुन्छ नि त। अनि मलाई चाहिँ के लाग्यो भने उसलाई मैले अलिकति टाइम दिएँ भने बच्चा पोजिटिभ हुन्छ, राम्रो हुन्छ जस्तो मलाई फिल भयो। अनि अलिकति उसलाई टाइम दिएको मात्रै हो, त्यस्तो गर्दै नगर्ने पनि होइन, गर्ने, तर सर्टेन प्रोग्रामहरू गर्ने त्यस्तो गरिरहेको छु कि मैले।
ए ए
हजुर, राम्रो प्रोग्रामहरू आयो भने गर्ने, त्यो त गरिरहेको छु। हजुर, एकदमै लामो लामो प्रोग्रामहरू, अब त बेबी पनि ठुलो भयो, अब चाहिँ एकदम राम्ररी नै गर्नु पर्ला जस्तो।
All the best, all the best दिदीलाई होइन।
यहाँले पनि सोधिहाल्नु भयो, Thank you.
अलि रमाइलो कुरा गरौँ होइन।
हजुर।
अब यत्रो समयसम्म फिटनेस रहने तपाईँको पनि एउटा मेहनत छ पक्कै देखिन्छ होइन, क्युटनेस रहन्छ।
कहाँ मलाई बुढी देख्नु भयो क्या हो तपाईँले?
भर्खर त 1 वर्षको छोरी हुनुहुन्छ है,
भर्खर त एक वर्ष त नभनौँ, ठुलै छ।
सच्याउँ दिदीहरूलाई म। दिदी जस्तो केटीहरूलाई सोध्ने प्रश्न है यो, केटीहरूलाई हट भन्दाखेरि बहुत राम्रो मान्छ नि होइन केटीहरू, तपाईँलाई कस्तो लाग्छ?
हजुर,
तपाईँको पनि भ्यू आओस् होइन।
मलाई लाग्दैन, मलाई
अक्सर केटीहरू कस्तो हट देखेको है भन्दा खुसी हुन्छन्, तर त्यही शब्द केटाहरूलाई त कस्तो गरम भएर आएको भन्यो भने रिसाउँछन् क्या, किन होला दिदी?
त्यो मलाई थाहै भएन। म हट भन्दा म खुसी पनि हुँदिनँ। तपाईँ कस्तो ब्युटिफुल हुँदो रहेछ भन्छ कसैले, मलाई हट भने पनि छैन, रियली भने मलाई हट भने पनि छैन है, हजुर भने पनि छैन।
है
अनि त्यसमा पनि मलाई चाहिँ कस्तो भनिदिएको मनपर्छ भने म त सिङ्गर हो नि त होइन, म त सिङ्गर हो नि त, तपाईँको यो गीत कस्तो राम्रो है दिदी भन्यो भने मलाई कस्तो खुसी लाग्छ कि, तपाईँ ब्युटिफुल है दिदी भन्यो भने पनि ठिकै लाग्छ, त्यस्तो केही पनि लाग्दैन कि। मतलब म ब्युटिफुल, म एक्टर्स होइन नि त, म त सिङ्गर हो नि त, त्यही भएर एक्टर्सलाई पो तपाईँ कस्तो ब्युटिफुल भन्दाखेरि सुहाउँछ होइन। मलाई त मेरो तपाईँको त्यो गीत कस्तो राम्रो है भन्यो भने खुसी लाग्छ कि मलाई।
अलिक डिप्लोमेटिक एन्सर आयो क्या दिदी।
हजुर,
जस्तो अक्सर केटीहरूको कुरा मैले कुनै एउटी नारीलाई सोधेको प्रश्न हो।
अक्सरको हो त्यो हो होइन। नारीको कस्तो भएको छ भने तपाईँको पहिलादेखि नै हेर्नु न, भगवान्को पालादेखि नै पार्वती टक्क लिपस्टिक लाएर क्रिम लाएर ब्युटी भएर बस्ने महादेवको छेउमा होइन। अब त्यो गडले नै त्यस्तै बनाइदिएको छ कि एउटा केटी चाहिँ राम्रै हुनुपर्छ है भनेर।
कुरा जोडिहाल्नुभयो कि दिदीले। त्यति बेला चाहिँ त्यो क्रिम पाउडर चाहिँ कहाँ पाइन्थ्यो होला दिदी पार्वतीले लाउने बेला?
त्यो त I don't know, अब त्योतिर त्यो नजाउँ भाइ, त्यति भास्ट के नजाउँ है।
ल ठिक छ, टपिक चेन्ज होइन। अन्डा कुखुराले दिन्छ होइन, दुध भैँसीले दिन्छ, दुवै चाहिँ कसले दिन्छ दिदी?
सरी।
अन्डा होइन, मान्छेले खानामा प्रयोग गर्ने अन्डा हुन्छ नि, अन्डा चाहिँ कुखुराले दिन्छ, कुखुराबाट प्राप्त हुन्छ होइन, दुध चाहिँ भैँसीबाट प्राप्त हुन्छ, दुवै चाहिँ कहाँबाट प्राप्त हुन्छ?
हो। दुध पनि अन्डा पनि कहाँबाट प्राप्त हुन्छ? अब आमाबाट होला नि, होइन र? आमाबाट
आमाले अन्डा त दिनुहुन्न होला।
मतलब कुखुराको त आमा नै भयो नि होइन, चल्लाको आमा नै हुन्छ होइन त, के हुन्छ मलाई थाहा भएन है यो चाहिँ, खै कस्तो गाह्रो क्वेसन सोद्धा नि।
ए है, फेरि सोच्ने समय लिनुहुन्छ कि यही लग गरौँ?
होइन, खै कसले दिन्छ त थाहा नै भएन। दुवै, दुध पनि अनि अन्डा पनि कसले दिन्छ?
दुईवटा।
मलाई थाहा नै भएन, हेर्नु न, सरी सरी भनिदिनु न।
थाहा भएन है, मैले भनिदियो पसलेले दिन्छ हो दिदी।
ए छ्या, त्यो त इजी भइहाल्यो नि।
अनि स्वास्नी मान्छेको एउटा यस्तो रूप हुन्छ नारीको, एउटा जुन रूप दुनियाँले देख्छ तर उसको श्रीमानले कहिल्यै देख्दैन, त्यो कुन रूप हो दिदी?
हजुर हजुर। अब त्यो त हस्बेन्डलाई सोध्नुपर्छ, मलाई के थाहा।
यो माइन्ड टेस्ट गर्ने प्रश्न हो क्या दिदी?
नाइ, मलाई थाहा छैन। मलाई त माया गर्नुहुन्छ, सिधै हाल्यो नि, केयर गर्नुहुन्छ, मैले भनेको चिजहरू यो गर त्यो गर भन्नुहुन्छ, सपोर्ट गर्नुभएको छ, अहिलेसम्म ह्याप्पी छ लाइफ, त्यही त हो नि होइन।
है
बच्चा छ, फ्यामिली लाइफ एकदमै ह्याप्पी छु म, त्यही हो।
है
त्यो धेरै कुराहरूमा पनि उहाँसँग खोजिराख्दिनँ कि।
जस्तो तपाईँको लभ म्यारिज भएको दिदी, यो क्वेसनको एन्सर म पछि जोडुला होइन।
हो नि, अँ हो हजुर।
जस्तो जति बेला तपाईँहरू प्रेम सम्बन्धमा हुनुहुन्थ्यो त्यति बेला डेटिङ गएको स्थानमा फेरि बिहे गरेपछि जानुभयो कि भएन?
गइयो तपोवन, तपोवन हजुर।
कहाँ जानुभयो? तपोवन है।
तपोवनमा त्यो ओसोको छ नि, त्यो चाहिँ कस्तो मलाई पिस लाग्ने के पहिल्यैदेखि नै होइन, अनि त्यहाँनिर गयौँ हामी।
त्यहाँ बिहेपछि जाँदाखेरि चाहिँ कुन कुरा बढी चाहिँ याद दिलाएको थियो तपाईँहरू दुवैजनालाई?
स्टिल पत्याउनुहुन्छ तपाईँ, अहिले पनि हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तै छ, हस्बेन्ड वाइफ रियल्ली भन कि कहिले पनि हामी त्यो हस्बेन्ड वाइफ हो भनेर त्यो एकदम हुन्छ नि, त्यो एकदम त्यो कस्तो त्यो हस्बेन्ड वाइफको एउटा रिलेसन हुन्छ नि, त्यो टाइपले हामी बस्दै बस्दैन के।
है।
उहाँ पनि जिस्किराख्नुहुन्छ, म पनि जिस्किराख्ने, चलाइरहने हुन्छ नि त्यो। अहिले पनि मलाई उहाँ मेरो हस्बेन्ड हो है, श्रीमान हो है, त्यो त्यस्तो लाग्दैन के, बोयफ्रेन्डै जस्तो लाग्छ कि।
बोयफ्रेन्ड जस्तो लाग्छ है।
जे कुरा पनि म अलिक जोक गर्ने टाइपको छु होइन, जे पनि जोक गरिरहेको हुन्छु, त्यही भएर त्यो फिलै छैन कि हामी श्रीमान श्रीमती है भनेर।
भनेपछि बिहेपछि जाँदाखेरि पनि त्यही डेटिङमै गएको जस्तो फिल भयो है।
खासै त्यस्तो केही फरकै लागेन। तर कुन दिन चाहिँ फरक भयो भने जब म आमा बनेँ होइन, मेरो बेबी आयो, अनि मलाई डक्टरले बेबी आगन्तुक, अब डक्टर सनाले आगन्तुक तिम्रो बेबी भनेर मलाई दिनुभयो, त्यो बेला चाहिँ मलाई फिल भयो कि म पनि आमा भयो भने मलाई रुन आएको थियो कि त्यो बेलामा चाहिँ। त्यो बेला चाहिँ मलाई तर बिहा गर्दा पनि खास त्यस्तो ऊ भएन, हस्बेन्ड हुन्छ नि त्यो, त्यस्तो लागेन, एज अ फ्रेन्ड नै लाग्यो कि हामी दुईजना फ्रेन्ड जस्तै छ कि, अनि त्यही भएर।
है, भनेपछि सेम सेम भएछ त्यति बेला।
हजुर सेम सेमै भयो। उहाँलाई पनि म एकदम यो वाइफ हो यस्तो गर्नुपर्छ भन्ने छैन, अब केही भन्दाखेरि पनि एज अ फ्रेन्ड टाइपले भन्नुहुन्छ कि।
यस्तो बुझ्यो भने कस्तो हुँदो रहेछ दिदी फेरि? जस्तो अब तपाईँको श्रीमान त एउटा बिजनेसम्यान हो होइन, दर्शक कतिलाई थाहा नहुन सक्छ, अब उहाँको माउन्टेन एयर होइन चार्टरको बिजनेस छ, समय दिन कम भएर अथवा घरमा परिवारलाई समय कम भएर त्यस्तो भए त होइन नि?
हजुर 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 होइन नि, टाइम एकदम दिनुहुन्छ नि। मेरो पोस्टहरू हेर्नुहुन्न तपाईँले? हामी हप्तामा 2 दिन त पुरा हलिडे हो, हाम्रो फ्यामिली लाइफ हो।
है, कस्तो जोयफुल रहेछ।
त्यस्तो छैन, हामी त एकदम इन्जोय गर्छ। अनि इयरली फेरि हामी बाहिर घुम्न गइरहेको हुन्छ फ्यामिली होइन, त्यस्तो छैन कि टाइमै नदिने यो गर्ने छैन।
पार्लरमा कतिको समय बित्छ दिदीको?
पार्लरमा अलि अल्छी छु भने आफै गरिरहेको हुन्छु म चाहिँ, बरु युट्युबहरूबाट हेरेर आफै गरिरहेको हुन्छु। त्यो पार्लरमै जान्छु, जान्नै पर्छ होइन, जानु त महिनामा एकचोटि।
जान त जानुहुन्छ, अनि पार्लर जाँदा श्रीमानलाई सँगै लिएर जानुभएको छ कहिले?
कहाँ गएको छ, कति गएको छ, दुवैजना गएको छ नि, मेरो फ्रेन्डकै पार्लर छ, अनि दुवैजना गइरहेको हुन्छ।
ए, अनि तपाईँको पार्लरको काम भइरहँदा श्रीमान के पत्रिका पढ्नुहुन्छ?
उहाँले पनि क्लिन्जिङ स्लिन्जिङ गराउनुहुन्छ है मजाले, गराउनु न भने ल ल भने गराउनुहुन्छ।
ए वाउ, लेडिज पार्लरमा श्रीमानलाई दर्शकवृन्द थाहा
अहिले लेडिज लेडिज हुँदैन नि त, दुईजनाले गर्नु पाउँछ नि त। तर होइन, मेरो फ्रेन्डले चाहिँ गर्दैन, तर मेरो हस्बेन्डको चाहिँ गरिदिनुहुन्छ कि, त्यस्तो छ।
मल्टीवाला हो क्या? अनि जस्तो तपाईँ जन्मिनु भएको सङ्खुवासभा होइन, अनि श्रीमान अब तपाईँको श्रीमानको भनेपछि तपाईँको अब चार्टरको बिजनेस छ होइन, माउन्टेन एयर, हेलिकप्टरमा चढेर माथि सङ्खुवासभाको माथि चाहिँ तपाईँ घुम्नु भएको छ किन माथि आकाशमा?
हजुर हजुर, हो हो। हजुर हजुर हजुर, गएछु। त्यो एकचोटि ऊ भएको थियो नि, त्यो सङ्खुवासभा महोत्सव हो, त्यति बेला म गएको थिएँ म। हजुर, त्यो बेला 15 दिनको महोत्सव थियो, अनि त्यो बेला चाहिँ मेरो हस्बेन्डकै हेलिकप्टरमा हामी गएको थियौँ।
त्यही ए
त्यो चाहिँ गएको छु।
एउटा सानो स्कुले जीवन बिताउँदा बच्चाको उमेरमा खेलेको आँगनमा माथिबाट हेर्दाखेरि चाहिँ कस्तो अनुभव हुँदो रहेछ
रमाइलो लाग्छ नि होइन।
है?
तपाईँलाई थाहा छ एउटा कुरा, आमा बच्चामा आमाले जुन कुरा खुवाइदिएको हुन्छ नि, तपाईँ जति ठुलो हुनुहोस्, जहाँ जानुहोस्, संसारको जुनै कुनामा जानुहोस्, अनि जस्तो टेस्ट लिनुहोस्, तर त्यो आमाको खानाको टेस्ट कसैले दिन सक्दैन क्या होइन।
कस्तो गहिरो कुरा हो।
त्यो जन्मेको ठाउँ पनि त्यस्तै हुन्छ क्या तपाईँलाई होइन। हो नि, रियली भने मैले यो कुरा कि एउटा एट्याचमेन्ट भन्ने कुरा अर्कै, फिलिङ्स भन्ने कुरा अर्कै हो कि।
हो रियली हो।
तपाईँ घुम्नुहोस्, रमाइलो गर्नुहोस्, अर्काको दुनियाँको देख्दा वाउ एकछिन भनिन्छ, तर तपाईँको त्यो चिज बस्दैन कि, भित्र गाडिँदैन कि दिमागमा हुन्छ नि, ओहो वा यस्तो थियो भन्ने आउँदैन। तर आफ्नो आमाको हातको खाना अनि त्यसपछि त्यो खेलेको ठाउँहरू त्यो त मिस हुन्छ।
मिस हुन्छ।
हजुर, मिस हुन्छ।
फन्टकमा यहाँभन्दा बढी सिरियस नजाउँ होला दिदी, होइन? म सिरियस हुन थाल्छु फेरि, होइन?
है।
जस्तो अब श्रीमान श्रीमती फ्लाइटमा लामो टुर गएको होइन, यात्रामा निस्किएको चाहिँ कहाँ
हामी त गइरहेको हुन्छ होइन।
होइन?
फर्स्ट हामी त्यो हनिमुनकै टाइममा होला, उता हामी युरोप टुर गएको थियो, फ्रान्स, त्यही स्विजरल्यान्ड, त्यही सबै युरोपहरू, स्पेन।
देश बाहिर जाँदाखेरि चाहिँ सबभन्दा बढी मिस गरिने कुरा चाहिँ के हुँदो रहेछ?
म त खाना नै गर्छु हेर्नु न, किनभने म भेजिटेरियन हो कि होइन, त्यही भएर के जस्तै भेजिटेरियन रेस्टुरेन्ट नै धेरै पाउँदैन नि त बाहिरतिर होइन। अनि कस्तो खाना के नपाउने कि, अनि कस्तो कहिले नेपाल जाने होला हुन्छ कि मलाई त।
फ्रिजको सस त होइन नि दिदी।
त्यस्तो त होइन, कहिले नेपाल गएर अनि खाना खाने होला हुन्छ कि मलाई, त्यो चाहिँ फिल हुन्छ।
फिल हुन्छ है।
हजुर
ठिकै छ। तपाईँको वनमा फुल्यो फुल यो कुरालाई म अलिकति जोडेँ। यहाँ एउटा कुराको एन्सर आएको छैन है दिदी, नबिर्सनुहोस्।
हजुर,
तपाईँलाई मैले एउटा प्रश्न सोधिरहेको थिएँ।
भन्नु न।
वनमा फुल्यो फुलको रिमिक्स भर्सन चाहिँ एकदम धेरै चलेको थियो।
हजुर
आगन्तुक खरेलले गाएका धेरै गीतमध्ये त्यो गीत चाहिँ हिट गीत हो भन्यो भने तपाईँले मान्नुहुन्छ नि?
हजुर, मान्छु नि, मलाई त्यसले चिनाएको हो।
चिनाएको पनि हो।
हजुर, हो नि, हो नि।
सुनाउनुहोस् त अलिकति कस्तो हुँदो रहेछ आज।
वनमा फुल्यो फुल। थोरै यहाँलाई म सुनाउँछु है। सुन सुन ए मेरो हजुर, ए मेरो हजुर, यो मायाको छैन है कसुर, वनमा फुल्यो फुल, वनमा फुल्यो फुल, माया लाउँदैमा हुँदैन है भुल, वनमा फुल्यो फुल, माया लाउँदैमा हुँदैन है भुल। Thank you.
खास गरी तपाईँले अब तिजका गीत पनि गाउने, लोकगीत पनि गाउने दिदी होइन, अब अलिकति पप फ्लेभरका गीत पनि गाउने। खास गरी आज बताइदिनु त तपाईँ कस्तो खालको गायिका हो?
म कस्तो गायिका भन्ने, अब तपाईँहरूले मलाई जज गर्नुहोस् न, म कस्तो गायिका।
होइन, तपाईँको मुखबाट सुन्न मन लाग्यो क्या आज।
मलाई अलिकति सुहाउनु चाहिँ मलाई लोक पप गीतहरू धेरै सुहाउँछ कि, लोक फ्लेभरमा मेरो टोन अलिकति सानो छ नि होइन, त्यसले गर्दाखेरि लोक पप सुहाउँछ कि जस्तो मलाई फिल हुन्छ र मैले त्यस्तै त्यस्तै गीतहरू पनि सेलेक्ट पनि त्यस्तै गरिरहेको हुन्छु। त्यही भएर रक गीत चाहिँ मलाई सुहाउँदैन है। मैले रक गीत चाहिँ ट्राई पनि गरेको छैन। हजुर, अरू चाहिँ सबै गाइसकेको छु।
गुरुदेव कामतसँग नेपाली सङ्गीतमा एउटा खालको उचाइ छ, जसको उहाँको शिष्य भएर सङ्गीत सिकेको मान्छे नेपाली लोक पपमा चाहिँ कसरी जोडिदिनु भयो दिदी?
हजुर, त्यो पनि छ क्वेसन होइन सरले, तर मैले फर्स्टमा चाहिँ सरकै गीत गाएको थिएँ कि,
है, तर बजारमा ल्याउनु भएन नि त त्यो गीत फेरि।
त्यो पनि हो। त्यो ल्याउनु खोज्दा खोज्दै के भयो होइन, तर सरकै गीत चाहिँ मैले गाएको चाहिँ छु, त्यो राम्रो पनि भएको छ कि, त्यो गीत चाहिँ रहिरहेछ कि मेरो, तर मलाई ल्याउने इच्छा चाहिँ छ।
हेर्नु त 15 वर्ष भइसक्यो, त्यो धेरै बुढो भइसक्यो नि त, स्टुडियोमै बुढो हुने भयो।
बुढो भइसक्यो। तर थाहा छ तपाईँलाई नारायण गोपाल दाईको गीत कहिले बुढो हुन्छ त? तारादेवी दिदीको गीत कहिले बुढो हुन्छ त?
तर बुढो हुँदैन, श्रोतामाझ आएपछि बुढो हुँदैन क्या दिदी, तपाईँ त स्टुडियोमै बुढो भयो क्या।
गीत सङ्गीत बुढो हुन्छ त? हुँदैन नि। त्यो पनि हो।
कुनै बच्चा जन्माएर उसलाई बन्द कोठाभित्र 15 वर्ष राख्दाखेरि के हुन्थ्यो होला दिदी भन्नु त? अलि सिरियस कुरा आयो क्या हो दिदीबाट?
है, त्यो त हो। है, त्यो
आउनु त आउँछ पक्का।
आउँछ, पक्का आउँछ। मैले बोलेकै छु मिडियामा है, बोलेको थिएँ है, ल्याउँछु, हो हो हो, ल्याउँछु भने हो मैले।
अगाडि पनि बोल्नु भएको थियो दिदीले यो कुरा, यो नयाँ कुरा चाहिँ होइन, म ल्याउँछु भनेर चाहिँ अगाडि पनि भन्नुभएको थियो। त्यही त। अब एउटा गीत सुनाउनु पर्छ, हामी ओह्रालो ओह्रालो पनि लाग्दैछौँ होइन।
हजुर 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 हजुर।
कुन रङ्गको कमी थियो र होइन, एउटा सुनाउनुहोस् अलिकति।
कुन रङ्गको कमी थियो र सानो नि मेरो चौबन्दीमा, के को दाग देख्यौ र तिमीले सानो नि मेरो पछ्यौरीमा, मेरो चौबन्दीमा, मेरो पछ्यौरीमा।
कुन रङ्गको कमी थियो र।
हजुर हजुर
साँच्चीकै एउटा कुरा छ नि यो गीतसँग सोध्न मन लागेको कुरा, जीवनमा थप्न मिल्ने भए आज आएर, हुन त आगन्तुक खरेललाई त्यसरी थप्नुपर्ने कुरा केही छैन जस्तो लाग्छ मलाई होइन, थप्न मिल्ने भए चाहिँ कुन रङ थप्नुहुन्थ्यो दिदी?
हजुर। भइहाल्छ नि। रङ मैले अझै म्युजिकमा एकदम धेरै गर्न पाए हुन्थ्यो।
फेरि डिप्लोमेटिक भयो क्या दिदी त्यो।
अरू कुरा थप्ने इच्छा छैन।
छैन है, सबै पुगेको छ।
म्युजिकमै मलाई अझै धेरै गर्नु छ त्यही।
एउटा कुरा साँचो कुरा भनिदिनु त दिदी, श्रीमान श्रीमतीको ठाकठुक चाहिँ हुन्छ नि, अगुल्टो परे नठोकी नठोसी बल्दैन भन्छ नि, के कुरामा पर्दो रहेछ दिदी?
हजुर, भइहाल्छ नि, भइहाल्छ नि, सँगै बस। मेरो हस्बेन्ड अलिक साई नेचरको हुनुहुन्छ, बोल्नुहुन्न, मैले बोल्छु होइन, म अलिक धेरै बोल्छु अनि बोलिरहनु पर्ने, अनि उहाँ बोल्नुहुन्न, अनि हजुर किन नबोल्नु भयो भने मैले भन्यो भने अनि त्यही हो।
तपाईँलाई बोलिरहनु पर्ने, उहाँलाई चाहिँ त्यही विषयमा पर्छ है।
हजुर हजुर, अलिअलि त भइहाल्छ नि, सँगै बसेपछि एउटै आमा र छोरीमा त हुन्छ होइन, भइहाल्छ नि।
हुन्छ है। अनि रिसाइसकेपछि फकाउन चाहिँ को जान्छ अगाडि?
त्यस्तो फकाउन चाहिँ गर्नुहुन्न भने कहिले लाइफमा गर्नुभएको छैन, साँच्चै भन है।
तपाईँ नै जानुपर्दो रहेछ, मलाई थाहा भयो।
मैले नै जानुपर्ने, मतलब म नै कस्तो टाइपको छु भने केही भन्यो भने बिर्सिहाल्छु कि म चाहिँ, के कुरा भन्यो भने बिर्सिन्छ, अनि उहाँको चाहिँ लिइरहने बानी छ कि, अनि मेरो चाहिँ अह छैन, केही कुरा यसो यसो भन्यो मन परेन भने भनिदिइहाल्यो, अनि फेरि एकैछिनमा बोलाउनु गइहाल्ने कि कफी खाने चिया खाने कफी खाने भन्यो बिर्सिहाल्छु कि।
फकाउन गाह्रो हुँदो रहेछ त्यसो भए।
मलाई त गाह्रो छैन फकाउन, मलाई फकाउनै पर्दैन कि कसैले, म आफै प्रिपेयर हुन्छु कि माइन्डसँग।
गाह्रो छैन है? तपाईँले चाहिँ फकाउँदाखेरि चाहिँ के भनेर फकाउनु, बढी फक्किनु चाहिँ कसरी फक्किनुहुन्छ?
म पनि फकाउन्न,
बाफ्रे।
त्यस्तो कहाँ बच्चा हो र फकाउँदै बस्ने, छोरीलाई पनि फकाउनुपर्छ अब त।
होइन, श्रीमान ठुस्स परायो होला त बोलिदियो हुन्थ्यो भन्ने हुन्छ।
म त नाइ, म त भए, म त यतिकै रियली कफी खाने चिया खाने हुन्छ थाहा पाए जस्तै गर्दिनँ के, रिसाएको जस्तै थाहा नै नभए जस्तै गरिदिन्छु।
जे पर्ला पर्ला।
त्यस्तो ठुलो झगडा हुँदैन कि हाम्रो, ठुलो एकदम ठुलो झगडा हुँदैन। त्यही हो मैले भने नि, उहाँ बोल्नु भएन भने किन नबोलेर हजुर भने त्यही खालको के, त्यस्तो खालको हुन्छ।
पोखरा जाँदाखेरि चाहिँ 90 मिनट लाग्ने रहेछ, तर फर्किँदा 1.5 घन्टा चाहिँ लगाएछ, किन होला त्यो?
त्यो चाहिँ म टेक्निकल मान्छे होइन, मेरो हस्बेन्डलाई सोध्नुपर्छ होइन। म चाहिँ सिङ्गर हो कि, म सिङ्गर, मलाई म्युजिकको क्वेसन सोध्नुहोस् न, मलाई जे पनि म एन्सर दिन्छु, तर म कहाँ अब हस्बेन्डको टेक्निकल कुराहरूको एन्सर दिन्छु त।
है? तपाईँहरू घुम्न त जानुहुन्छ नि होइन?
जान्छु तर खै मलाई त्यो दिमागमै आएको छैन। उहाँ टेक्निकल मान्छेलाई नै थाहा हुन्छ त्यो चाहिँ।
दर्शकवृन्द, यसको एन्सर अर्को कार्यक्रममा खोजौँला।
हजुर।
उहाँ स्वयं चार्टरसँग जोडिने व्यापारी भएको कारणले मैले सोधेको, जान चाहिँ 90 मिनट फर्किन 1.5 घन्टा किन लाग्यो, यो प्रश्नको जवाफ अर्को कार्यक्रममा। अब अन्तमा जस्तो तपाईँको आफ्नो प्रमोसन, तपाईँले अब तिजको गीत यतिखेर बजारमा ल्याउनु भएको छ, अरू गीत एल्बमका गीतहरू बजारमा आउँदै होलान् होइन, केही तयारी होला, तपाईँको पूर्व अभ्यास भइरह होला होइन, त्यसका लागि तपाईँले 1 मिनटभित्र नेता भएर आफ्नो प्रमोसन गर्नुहोस्, कसरी गर्नु?
हो हो हो, हजुर आउँदैछ। हो, भइरहेछ भइरहेछ। अब कस्तो गाह्रो क्वेसन, कसरी गर्ने?
नेताका धेरै भाषणहरू हामीले बच्चैदेखि सुन्दै आयौँ होइन?
नेता भएर म नेता होइन है, म फ्रेङ्कली भन्ने चाहिँ म सिङ्गर हो होइन।
होइन, एउटै कुरा दोहोऱ्याउनु भयो क्या दिदी तपाईँले।
है त्यही त नि। मेरो प्रमोसन कसरी गर्ने?
हेरौँ न आज कसरी प्रमोसन गर्नुहुँदो रहेछ नेता। यदि आगन्तुक खरेल गायिका नभएर नेता भएको भए चाहिँ कस्तो हुँदो रहेछ, दर्शकले पनि हेर्न चाहनु रहे।
नमस्ते, म गायिका आगन्तुक खरेल भन्छु है त, हुन्छ होइन। नमस्ते, म गायिका आगन्तुक खरेल, तपाईँहरूको माझमा मैले मेरो तिजको एल्बम लिएर आएकी छु। पक्कै पनि नाच्नुहुन्छ होला, अनि तपाईँहरूले हेरिदिनुहुन्छ होला, माया गरिदिनुहुन्छ होला। तिजमा छमछमी नाचेको म हेर्न चाहन्छु।
साह्रै सोझो नेता परेछ क्या दिदी आज
सोझै हो, अब के भने आफूले त्यो घुस खानु ओर्न जान्दैन है, रियल्ली भन है, जान्दैन, सोझै नेता परियो।
है। धेरै सोझो नेता बन्नुभएछ। अन्तिम प्रश्न तपाईँलाई, आइडिया दिनुहोस्, यो कार्यक्रमको अन्तिम स्तम्भ अथवा अन्तिम प्रश्नका रूपमा लिइदिनुहोस्। यो चाहिँ कलाकारको भ्युज मात्रै आओस् भन्ने चाहनाले हामीले राखेका हौँ। काठमाडौँ अहिले निकै अस्तव्यस्त, खाल्डाखुल्डी, यो बर्खाको समयमा धेरै अस्तव्यस्त भएको छ। घाम लाग्न साथ धुलो धुवाँ भरिन्छ होइन, पानी पर्न साथ जतासुकै पानी जलमग्न हुन्छ होइन, सडकमा सवार गर्ने सवारी यात्रुले को सवारीले फालेको पानीले हिलोले पैदल यात्रुहरूलाई परेको अप्ठ्यारो एकातिर छ।
हो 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 हो
यो अस्तव्यस्तता, तपाईँ पनि काठमाडौँको बासिन्दा हो, यो अहिलेको अवस्थामा तपाईँले कसलाई के आइडिया दिनुहुन्छ?
हो हो। कसलाई भन्दाखेरि पनि यो अब एकजनाले गरेर हुने कुरा होइन, होइन, देशको कुरा हो यो त। देशमा बस्ने, गभर्मेन्टमा बस्ने जो हुनुहुन्छ नि, अब गभर्मेन्टमा जो राम्रो पोस्टमा हुनुहुन्छ उहाँहरूले सोच्नुपर्ने हो, उहाँहरू।